अन्यायी, व्यभिचारी अथवा यही कर उठाउनेहरू जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन।
र आजको खण्ड मैले यो विशेष गरी लुका 18 अध्यायको 9 देखि 14 पद हामीहरू सबैजनालाई थाहा भएको खण्ड हो। र यसमा मैले आज तपाईँको बिचमा बाँड्न खोजेको कुरा चाहिँ हरेक हप्ता हामी आइतबार चर्चमा आउँछौँ होइन, अनि हरेक हप्ता हामी चर्चमा आएर आराधना गर्न खोजेका हुन्छौँ, अनि प्रार्थना गरेका हुन्छौँ, भजनहरू गाएका हुन्छौँ, वचनहरू सुनेका हुन्छौँ। अनि तर परमेश्वरले चाहिँ कसरी हेर्नुहुन्छ होइन, हाम्रो एउटा पर्सपेक्टिभ छ, परमेश्वरको छुट्टै एउटा पर्सपेक्टिभ छ। हाम्रो एउटा आफ्नै संसार छ, परमेश्वरको एउटा छुट्टै संसार छ। हाम्रो मनमा पनि विभिन्न कुराहरू खेलिराखेको हुन्छ भनेदेखि परमेश्वरले पनि के गर्नुहुन्छ, छुट्टै तरिकाले चाहिँ हेर्नुहुन्छ। अनि दुईजना मान्छे, दुई किसिमका मान्छे परमेश्वरको मन्दिरभित्र चाहिँ प्रार्थना गर्न आएको हुन्छ। एकजना चाहिँ एकदमै राम्रो मान्छे हो खास भन्यो भने, एकजना चाहिँ एकदमै ठुलो मान्छे, एकदमै राम्रो मान्छे होइन, परमेश्वरको वचन एकदमै पालन गर्ने मान्छे। अर्को चाहिँ मान्छेलाई मनै नपर्ने मान्छे, अर्को चाहिँ एउटा पापी मान्छे होइन। संसारलाई थाहा छ त्यो मान्छे पापी भनेर, उसलाई पनि थाहा छ ऊ पापी भनेर। तर परमेश्वरको पछि परमेश्वरले चाहिँ यसो हेर्नु हुँदाखेरि चाहिँ के भन्छ भनेदेखि मान्छेको सोचाइभन्दा परमेश्वरको सोचाइ ठ्याक्कै उल्टा हुन्छ कि खासमा होइन। मान्छेले जसरी सोच्छ त्योभन्दा परमेश्वरको सोचाइ चाहिँ ठ्याक्कै नै उल्टा भइरहेको हुन्छ। अनि यो यसो बाइबलमा पढ्दाखेरि धेरै पटक हामीलाई थाहा हुँदैन, धेरै पटक हामीलाई के लाग्छ भनेदेखि जस्तो मान्छेले सोध्छ परमेश्वरले पनि त्यस्तै सोच्नुहुन्छ भन्ने हामीले विचार गरिरहेका हुन्छौँ कि खासमा चाहिँ। हाम्रो लागेका विचारहरू हामी कति, यो चाहिँ विशेष पास्टरहरूलाई पनि होइन, अगुवाहरूलाई पनि आउने एउटा चुनौती हो। हामी अगुवाहरूलाई पनि के छ, हाम्रो एउटा मान्छेको एउटा सोच हुन्छ, अनि त्यो सोच चाहिँ परमेश्वरको सोच हो भन्ने हामीलाई चाहिँ एउटा के आउँछ, परीक्षा आउँछ। तर लास्टमा चाहिँ के हुन्छ भने परमेश्वरको सोच चाहिँ एकदम फरक हुने रहेछ। अनि यहाँ यो 9 पदमा चाहिँ के लेखेको छ भने आफैमाथि भरोसा राख्नेहरू, आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू, कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। प्रभु येशू ख्रीष्टले चाहिँ जब कुनै उखान भन्नुहुन्छ भने he always has a targeted audience. उहाँको चाहिँ के हुन्छ, उहाँले चाहिँ यो मान्छेहरूले त के हो, यो मान्छे त आफैमा भरोसा राख्ने, मै हुँ, मेरै काममा होइन, मेरै ट्यालेन्टमा, मेरै खुबीमा, मेरै धन सम्पत्तिमा, मेरै शिक्षामा, मेरै ठुलो बिल्डिङमा होइन। यो कतिपटक हामीहरू चाहिँ के गर्छौँ भनेदेखि हाम्रो आफ्नै कुराहरूमा चाहिँ के गरिराखेका हुन्छौँ, भर परिराखेका हुन्छौँ। अनि जब हामीमा अलिक प्रशस्त हुन्छ भनेदेखि अब मलाई कोही चाहिँदैन जस्तो हामीलाई लागिरहेको हुन्छ। I am sufficient, म चाहिँ अब के छ, सफिसियन्ट भएँ भन्ने कतिपटक हामीहरूको त्यो चाहिँ सेल्फ सफिसियन्सी भन्ने कुरा छ अङ्ग्रेजीमा चाहिँ, I don't need anyone, मलाई कोही पनि चाहिँदैन भन्ने एउटा चाहिँ के आउन सक्छ, कहिले हामीहरूको मनमा चाहिँ त्यो विचार आउन सक्छ। अनि त्यस्तो मान्छेहरूले ओहो तिमीलाई कोही चाहिँदैन है, अँ चाहिँदैन भन्ने मान्छेलाई, अनि आफैलाई धर्मी सम्झिने, मलाई संसारको कोही मान्छे पनि चाहिँदैन, खास भन्ने परमेश्वरको नजरमा पनि म सबभन्दा धर्मी नै मै हो होइन। परमेश्वरको नजरमा पनि वास्तवमा परमेश्वरले पनि मलाई यो अयुबलाई जस्तै मलाई पनि दोष गर्ने ठाउँ छैन खास भन्ने होइन। कहिलेकाहीँ हामी अलिकति फेरि त्यो गर्नेहरू नै हो होइन, प्रार्थना गर्नेहरू नै हो, दशांश दिनेहरू नै हो, चर्चमा सधैँ रेगुलर आउनेहरू नै हो, वचन पढ्नेहरू नै हो, सिकाउनेहरू नै हो। अनि कसरी कसरी वचन पढ्दा पढ्दै, प्रार्थना गर्दा गर्दै, दशांश दिँदा दिँदै, अरूलाई सहायता गर्दा गर्दै भित्र मनमा चाहिँ म चाहिँ धर्मी मान्छे हो भन्ने कुरा चाहिँ हाम्रो मनमा चाहिँ कतिपय परिराखेको हुन्छ कि खासमा चाहिँ I am a righteous man.
त्यो अब ठिकै छ त्यो सम्पत्ति, तर समस्या कुरा के आउँछ त्यसपछि तेस्रो एउटा कुरा छ र अरूलाई तुच्छ ठान्ने। त्यसपछि चाहिँ अरूलाई हेर्न थाल्छ, यो जस्तो नराम्रो मान्छे संसारमा कोही पनि छैन, यो जस्तो अआत्मिक मान्छे संसारमा कोही पनि छैन, यो जस्तो खराब मान्छे कोही पनि छैन भन्ने कुरा हामीले त्यसपछि चाहिँ अरूलाई चाहिँ के गर्न सक्छौँ, सानो देख्ने, होइन? आफू सेल्फ सफिसियन्ट, त्यसपछि आफू एकदमै प्रशस्त र धर्मी, अनि त्यसपछि अरू चाहिँ के छ, काम नलाग्ने देख्ने चाहिँ एउटा हाम्रो कतिपटक हामीहरूको कुराहरू आउँछ। र त्यस्तोलाई चाहिँ उहाँले के गर्नुभयो, एउटा उखान भन्नुभएको, होइन? अनि उहाँको अडियन्स चाहिँ के छ भनेदेखि एउटा अडियन्स चाहिँ एकदम राम्रो अडियन्स छ, फरिसीहरू छ। अनि अब फरिसीहरू चाहिँ को हो अलिकति, अब हामीले नयाँ करारको पुस्तक पढ्दाखेरि फरिसीहरू भन्दाखेरि हामी सबैमा नेगेटिभ इमेज आउँछ खास भन्यो भने चाहिँ। फरिसी भने कसैलाई फरिसी भन्ने मन पर्दैन चर्चमा चाहिँ, होइन? चर्चमा तपाईँले कसैलाई फरिसी भन्यो भने रिसाउँछ, किनभने प्रभुले सधैँ गाली गरिरहेको छ फरिसीलाई। तर तपाईँले यहुदीहरूको सिनागोगमा गएर फरिसी भन्नुहोस्, thank you भनेर भन्छ। यहुदीहरूको लागि चाहिँ फरिसी तपाईँले भन्नुभयो भने के हुन्छ, त्यो ठुलो सम्मान हो। फ्यारिसी भनेको चाहिँ एउटा के हो, एकदम ठुलो कुरा हो, एकदमै धर्मी मान्छे हो। मोसाको जति पनि व्यवस्थाहरू छ नि, मोसाको व्यवस्था दुईवटा छ मोसाको, एउटा चाहिँ मोसाको चाहिँ रिटन टोरा भनेर भन्छ, 5वटा पुस्तक छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, त्यो मान्ने। अर्को चाहिँ ओरल टोरा भन्ने छ, त्यो चाहिँ ट्रेडिसन अफ एल्डर्स भनेर भन्छ, धर्मगुरुहरूले राखेका चाहिँ के छ परम्पराहरू, संस्कारहरू। उनीहरूले चाहिँ अब कतिवटा कुरा यो के भन्छ तोराले सबै भन्दैन, त्यसमा उनीहरूले आफैले एल्डरहरूले गरेको हुन्छ। त्यो सबैलाई एक एक गरेर पालन गर्ने मान्छे चाहिँ को हो? त्यो पालन गर्ने मान्छे चाहिँ फरिसी हो। परमेश्वरको वचन पनि एकदमै राम्रोसँग पढ्ने मान्छे को हो? फरिसी हो। हरेक धार्मिक विधि विधानहरू पालन गर्ने मान्छे को हो? फरिसी हो। बाहिर मान्छेहरूको सामुन्ने उदाहरण हुने मान्छे को हो? फरिसी हो। सबभन्दा बढी उपवास बस्नेहरू को हो? फरिसी हो। सबभन्दा बढी दशांश दिनेहरू को हो? फरिसी हो। अनि विश्राम दिन पालन गर्नेहरू को हो? फरिसीहरू। अब त्यस्तो मान्छेको विरुद्धमा कसले नराम्रो भन्न सक्छ, होइन? त्यो मान्छे यो उसलाई औँला ठाउने ठाउँ कहीँ पनि छैन। एकदमै उसले चाहिँ फेरि साँच्चीकै गरिरहेछ, यो नाटक गरेको होइन, साँच्चीकै गरिरहेको। तर समस्या के छ भने, समस्या चाहिँ के छ, इन the heart, मनमा छ। अनि अर्कोतिर एकजना चाहिँ के छ, ट्याक्स कलेक्टर छ, कर उठाउने छ। दुईजना मान्छे परमेश्वरले भन्नुभयो, यो त कर उठाउने चाहिँ कसो छ, कर उठाउने चाहिँ यहुदीहरूको समाजमा सबभन्दा घिनलाग्दो मान्छेहरू, कर उठाउने, उसँग सङ्गत नगर भनेर भनिहाल्छ। किन भनेर भन्दाखेरि ऊ चाहिँ ठेकदार जस्तो हो कर उठाउनेहरू चाहिँ नेपालको कन्टेक्स्ट। अब मैले अलिकति बुझाउनु खोजेँ, कस्तो ठेकदार भने भन्सारको ठेकदार जस्तो के। खासमा रोमी सरकारले चाहिँ अब कर उठाउनु पर्ने हुन्छ, आफ्नो यहुदीहरूसँग कर उठाउनलाई चाहिँ उनीहरूले के गर्छ भनेदेखि उनीहरूले चाहिँ यो ठेकदारले दिनेलाई के भन्छ त्यो, हजुर टेन्डर, ल टेन्डर दिन्छ होइन। ल यो यहुदियामा कर उठाउनु पर्ने छ, उसलाई चाहिँ टेन्डर दिने भयो। यो अनि टेन्डर कसले बढ्ता पैसा दिन्छ यहाँ कर उठाउने? अनि सबै यहुदीहरूले चाहिँ, सबै ठेकदारहरूले चाहिँ के ल हामी कर उठाउँछौँ, हामी कर उठाउँछौँ, कति दिने? 1 लाख। ल यो वर्षको कर उठाउनलाई 1 लाख दिन्छु भनेर उनीहरूले चाहिँ के गर्ने, टेन्डर हाल्ने होइन। अनि कर उठाउनेले चाहिँ टेन्डर हाल्छ र त्यसपछि अनि 1 लाख, कहिले 2 लाख, 3 लाख, अब कम्पिटिसन हुन्छ र 3 लाख हालेर चाहिँ के गर्यो, टेन्डर हातमा पार्यो। त्यसपछि ऊ कर उठाउने हुन्छ। अनि रोमी सरकारले उसलाई चाहिँ ल तैँले यो यहाँको कर उठाउन पाउँछ, कर उठाउँदाखेरि तिमीलाई कसरी पिट्न खोज्यो, कसरी दिन्न भन्यो भने रोमी सिपाहीले तिमीलाई सहायता गर्छ। उसले चाहिँ रोमी सरकारलाई 3 लाखमा दियो भनेदेखि अब बाँकी पैसा उठाउने काम चाहिँ के हो, यो कर उठाउने हो। र उसले चाहिँ अब चरा बोकेर गरेको मान्छे त्यो चरा कति लग्यो, 10वटा, ल 2वटा कर देऊ त भनेर लिन पाउँछ होइन। उसमा त छ हो, कोही मान्छेले माछा मारेर गयो भने कतिवटा माछा पायो आज तिमीले, एक टोकरी, ल कति किलो छ, 12, ल 2 किलो यहाँ कर देऊ भनेर 12 किलोमा 2 किलो माछा उसले लिन पाउँछ होइन। हरेक कुराहरूमा चाहिँ के गर्न पाउँछ उसले, मान्छेहरू पैसा दिँदैन, सबैजना त्यो कर उठाउने छ भनेदेखि यहाँ हामी कहिलेकाहीँ गाडी चलाउँदाखेरि ट्राफिक पुलिस अभोइड गर्छ नि होइन, ब्रेक हालेको जस्तो झुइँ गरेको जस्तो माछा लुकाउने होइन, कसले त्यहाँ कर उठाउनु बसिरहेको छ, तिम्रो माछा लुकाउँदा 10 किलो छ भने माथि 2 किलो राख, 4 किलो त लुकाऊ भन्नुपर्ने अवस्था के त्यहाँनिर। उनीहरू चाहिँ सबैलाई तर्साइराखेको एउटा त्यो गरेर चाहिँ उनीहरूले के छ। अनि अर्को कुरा उनीहरूले रोमी सरकारले जति लियो भने त्योभन्दा बढ्ता बढ्ता लिनेहरू हो कि यो चाहिँ फेरि कर उठाउनेहरू चाहिँ। रोमी सरकारले चाहिँ 10% लिँदा छ नि, यहाँ त मलाई घाटा परेको छ यो वर्ष, म 20% लिन्छु, त्यस्तै लिन पाउँछ। फेरि एउटा स्ट्यान्डर्डभन्दा बढ्ता पनि लिन पाउँछ। अनि यहुदीहरूले चाहिँ यो मान्छेहरू त कस्तो है, हामीसँग पैसा उठाएर यसरी चाहिँ गरिराखेको छ भन्ने कुराहरूमा चाहिँ उसले चाहिँ लागिरहेको छ। त्यसकारण रोमी सरकारलाई उनीहरूले यहुदीहरूले सधैँ यो संसारको मान्छेहरू, संसारिक शैतान जे भने पनि भन्छ यहुदीहरूले यिनीहरूलाई चाहिँ। र यो हाम्रो यहुदी साथीहरू चाहिँ के छ, यो रोमीहरूलाई सहायता गर्ने, यिनीहरू चाहिँ करप्टेड भनेर भन्छ, भ्रष्ट मान्छेहरू। हाम्रा समुदायका भ्रष्ट मान्छेहरू चाहिँ को हुन्? कर उठाउनेहरू। र रिलिजियसली अनक्लिन, धार्मिक दृष्टिअनुसार चाहिँ अशुद्ध मान्छेहरू, यिनीहरूले छोएको चाहिँ शुद्ध हुन्छ। अनि तपाईँलाई याद छ कि छैन, यो लुका 5:30 के लेखेको छ, फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्छौ? कर उठाउनेहरू र पापीहरू चाहिँ एउटै नाम आउँछ सधैँ। कर उठाउनेसँग किन बसेर खाएको तिमीहरू? होइन, तिमीहरू त्यत्रो अरूलाई येशूलाई त माने माने हामीले ऊ एउटा फरिसी नै टिचर जस्तो देख्छ, तर तिमी उसको चेलाहरू भएर किन यो कर उठाउनेसँग बसेर खाएको? त्यसरी बसेर खाएपछि त तिमीहरू के भयो? पापी भयो भन्ने कुराहरू चाहिँ त्यो छ। त्यस कारणले गर्दाखेरि यहुदी समाजमा, होइन, यहुदी समाजमा के छ, कोही मान्छेले फरिसी देख्यो भने एकदमै आदरको कुरा गर्छ भने कर उठाउने देख्यो भनेदेखि चाहिँ एकदमै यो मान्छे जस्तो नराम्रो मान्छे कोही पनि छैन भन्ने कुराहरू चाहिँ छ। त्यो चाहिँ एउटा मान्छेको नजरमा भएको कुराहरू। थाहा छैन तपाईँको मनमा को छ, होइन? हामी हरेक मान्छेको मनमा पनि यो मान्छे राम्रो, यो मान्छे नराम्रो भन्ने कुराहरू चाहिँ हुन्छ। तर we don't know, हामीलाई थाहा छैन को ठिक को बेठिक भन्ने कुरा, होइन? हामी मान्छे हौँ, हामीलाई एउटा यो जस्तो लाग्छ, तर हाम्रो हिसाब कतिपल्ट नमिल्न सक्छ कि खासमा चाहिँ। तर हाम्रो इच्छा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी अनुमान गर्छौँ, हामी अनुमान गरिराखेका हुन्छौँ, तर हामीलाई त्यो महसुस हुनुपर्छ कि I might be wrong भन्ने कुरा चाहिँ महसुस हुनुपर्छ है। खास म चाहिँ गलत हुनसक्छु भन्ने कुरा चाहिँ हामीमा चाहिँ के हुनुपर्छ, महसुस हुनुपर्छ। अनि त्यो भनेपछि उहाँले के भन्नुभयो 10 पदमा, दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। एकजना धर्मात्मा गयो कर उठाउनु मन्दिरमा प्रार्थना गर्न, एकजना चाहिँ के छ, पापी चाहिँ, दुईजना चाहिँ गयो। अनि कसरी प्रार्थना गर्यो? 11 पदमा फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, होइन? फरिसी धर्मी मान्छेले चाहिँ के गर्यो, मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, होइन? O God I give you thanks. म अरू मानिस जस्तो धुता, होइन, एकदम अरू मान्छे जस्तो ठगा, अन्यायी, व्यभिचारी अथवा त्यो कर उठाउने जस्तो मान्छे पनि म छैन, होइन? म चाहिँ के जस्तो छैन, म तपाईँलाई थाहा छ परमेश्वर धन्यवाद, म नराम्रो छैन। हप्ताको दुईचोटि उपवास बस्छु, हाम्रो चर्चमा त एकचोटि बस्ने चलन छ, होइन? फरिसीहरू चाहिँ के रहेछ, दुईचोटि उपवास बस्ने चलन रहेछ। मैले पाएको सबै थोकको म दशांश दिन्छु, उसको प्रार्थना गर्यो। अनि यो फरिसीले झुट बोलेको छैन, होइन? प्रभु येशू ख्रीष्टले उसले झुट बोल्यो भनेर भन्नुभएको छैन, उसले ठिकै भन्यो, तिमी होइन अरू मान्छे झुटा पनि छैनौ, अन्याय पनि छैनौ, व्यभिचार पनि छैनौ, यो कर उठाउने जस्तो पनि छैनौ, होइन? दुईचोटि उपवास बसे पनि थाहा छ मलाई, दशांश दिएको पनि थाहा छ, होइन? हरेक कुराको हिसाब गरी गरी दशांश पनि दिइरहेछ। अनि कर उठाउने पनि आउँछ, होइन? अनि कर उठाउने आएर के भन्छ, उसले चाहिँ टाढै उभियो, उसलाई अगाडिसम्म आउने साहस पनि भएन कि खासमा चाहिँ। उसलाई थाहा छ सबै मान्छेले यो पापीसँग नबस भनेर भनिरहेको थाहा छ, होइन? उसले कतिजना मान्छेसँग चाहिने भनेर व्रत अब के गर्ने, सरकारलाई दिनुपर्छ भनेर लिएको पनि थाहा छ, सबै कुरा थाहा छ। उसको भित्र मनमा एउटा गिल्टी कन्सियस छ, तर ऊ चर्चमा आएको छ, मन्दिरमा आएको छ, परमेश्वरको उपस्थितिमा आएको छ। र उसले के भन्छ, टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाए। उसलाई यति आत्मग्लानि छ, उसलाई माथि परमेश्वरकोमा हेर्ने उसको हिम्मत छैन कि परमेश्वरमा हेर्ने उसलाई परमेश्वरको सामना गर्ने उसको साहस छैन। अनि उसले के भन्छ, यसो भन्दै छाती पिट्यो। उसले के गर्यो, छाती पिट्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्।
म पापीमाथि चाहिँ दया गर्नुहोस् भन्ने प्रार्थना। अनि ऊ साँच्चीकै पापी हो कि खास हो भने चाहिँ थुप्रैले ठगेको छ उसले, थुप्रैकोसँग फाइदा उठाएको पनि छ। तर चर्चमा परमेश्वरको नजरमा आउँदाखेरि चाहिँ ऊ के भन्यो, उसलाई चाहिँ ऊ को हुँ भन्ने कुरा थाहा भयो कि। अनि जब उसले त्यो एटिच्युडमा आयो, अनि प्रभु येशू ख्रीष्ट चाहिँ अब यहाँनिर त्यसपछि प्रभु येशू ख्रीष्टको के छ 14 पदमा, त्यसपछि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, म तिमीहरूलाई भन्दछु। अब प्रभु येशू ख्रीष्टले चाहिँ भन्दछु, यो चाहिँ मानिस त्यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ प्रार्थना सुनेर बस्नुहुने रहेछ कि खास उसले त यो भन्यो, ओहो उसले त धन्यवाद दियो होइन, भोलि उपवास बसेको छु पनि भन्यो होइन, यो पनि गर्छु भन्यो, सबै गरेको पनि हो। अनि अर्को मान्छे आयो, उसले चाहिँ म पापी छु, म दया गर्नुहोस् भन्यो, ऊ पापी पनि हो। अनि दुवैजना खुरुखुरु फर्केर गयो। उनीहरूलाई केही थाहा छैन, उनीहरू खालि के छ, म पापी भनेर छाती पिटेर गएको एकजना घर फर्केर गयो, अर्को चाहिँ के छ, म धर्मी, म जस्तो कोही छैन, म कोही जस्तो पापी जस्तो छैन भनेर दुईजना गयो। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ जो मान्छे पापी भनेर सम्झेर गयो नि ऊ चाहिँ वास्तवमा बढी धर्मी छ, धर्मी भएर गयो। जो मान्छेले चाहिँ म धर्मी भनेर आयो ऊ चाहिँ वास्तवमा धर्मी भएर गएन भनेर चाहिँ आयो। अनि प्रभु येशूले अर्को एउटा कुरा थप्नुभयो त्यसपछि, किनभने हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। थाहा छैन तपाईँले के के गरेर राख्नुभएको छ, तपाईँहरूको कामहरू के कस्तो छ, मेरो कामहरू के कस्तो छ होइन, तपाईँको अचिभमेन्टहरू कस्तो छ, तपाईँको समाजमा काम कस्तो छ, तपाईँको परिवारमा काम कस्तो छ, तपाईँको मण्डलीमा काम कस्तो छ। अनि चर्चमा आउँदाखेरि तर त्यो जस्तो पनि हुनसक्छ, हामी कोही पनि बराबर छैनौँ, कोही एकदमै राम्रो होला, कोही एकदम कमजोर होला। तर एउटा कुरा बाइबलले के भन्छ, सबजना बराबर छ के परमेश्वरको नजरमा होइन। कोही पनि तपाईँले कोही मान्छेले हरेक हप्ता दुईचोटि फास्टिङ गरेको छ, कसैले फास्टिङ नै गर्न सक्दैन, डायबिटिज लगाएर धुमधाम भइरहेछ। परमेश्वरले त्यो दुईजना बराबर हो होइन। कोही मान्छेले दशांश सबै दिइरहेको छ, कोही मान्छेले दिन सकेको छैन, आफ्नो परिवारलाई अब के गरेर गर्न सकेको छैन, दुईजना परमेश्वरको नजर त्यो पनि बराबर नै हो होइन। तर बराबर भए पनि बराबर के होइन भनेदेखि अब त्यसपछि तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ, what do you think about yourself भन्छ अङ्ग्रेजीमा, तपाईँको विचारमा तपाईँ के हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। What do you think about yourself, तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ परमेश्वरकोमा आउँदाखेरि। जब तपाईँ र म त्यो मण्डलीको ढोकाबाट आउँछौँ भनेदेखि हाम्रो जीवन कस्तो छ परमेश्वरको नजरमा त के छ हाम्रो। म एउटा खण्ड पढ्छु यहाँनिर, यशैया 46 64:4-6 पदमा हामी को हौँ परमेश्वरको नजरमा, चाहे सबै धर्मकर्म गर्ने होस् चाहे केही पनि नगर्ने होस्, परमेश्वरको नजरमा हामी के हौँ यहाँ लेखेको छ, उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ न आँखाले देखेको छ। जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईँको बाटो स्मरण गर्छ तिनीहरूको सहायता गर्न तपाईँ आउनुहुन्छ। तर जब हामीले तिनीहरूका विरुद्धमा पाप गर्दै रह्यौँ तब तपाईँ रिसाउनुभयो, कसरी हामीहरू बचाइन सक्छौँ? हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ। 6 पदमा के भनेको छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। परमेश्वरले के भन्नुभएको छ भनेदेखि हाम्रो धार्मिक काम चाहिँ एकदमै काम नलाग्ने फोहोर झुत्रो जस्तै छ अरे, होइन। त्यसको मतलब उहाँले नगरे पनि हुन्छ भनेको होइन। त्यसको मतलब के, तिमीले गर्नु त गरिरहेछ तर त्यति ठुलो छैन, होइन। तर गरिसकेपछि के सोच्न, तिमीहरूको मनमा चाहिँ के सोध्छौ, त्यो कुरा चाहिँ के छ, महत्त्वपूर्ण छ। अब यहाँ हेर्नुहोस्, यो फरिसी एकदम धर्मी मान्छे हो, तर उसले के भनेर प्रार्थना गर्यो? अङ्ग्रेजीमा एउटा टर्म छ सेल्फ राइचियस, स्वधर्मी, आफ्नो नजरमा आफै धर्मी। उनीहरूको दुईवटा सिम्टम छ अरे। Self righteous peoples have two symptoms. एउटा कुरा चाहिँ के छ, confidence in one's own goodness, म असल छु भन्ने कुरा आफूलाई एकदमै कन्फिडेन्स हुन्छ।
म चाहिँ एकदम राम्रो मान्छे हो भनेर उसलाई जति कन्फिडेन्स कसलाई पनि हुँदैन। I am a good person, कसैलाई एकदम डाउट छ भने कसैले सोध्यो भनेदेखि त्यो चाहिँ के हो? सेल्फ राइचियस पर्सन हो। दोस्रो नम्बरमा अरू मान्छेलाई सानो ठान्ने, आफूलाई चाहिँ I am a righteous person भनेर कन्फिडेन्स हुने, अरूलाई चाहिँ तुच्छ ठान्ने, यो एउटा चाहिँ के हो? सेल्फ राइचियस पिपलको चाहिँ सिम्टम हो। उनीहरू राइचियस नै हुन्छ, तर प्रब्लम चाहिँ के छ, तपाईँ धर्मी हुनुहुन्छ, कोही पनि धर्मी छैन खास भन्यो भने चाहिँ होइन। हाम्रो त जतिसुकै कोसिस गरे पनि हाम्रो काम भनेको त एउटा झुत्रो जस्तो मात्रै हो। मैले बारम्बार उदाहरण दिएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको सामुन्ने आउनको लागि, क्वालिफाइड हुनको लागि तपाईँलाई 1 करोड रुपियाँ चाहिन्छ भनौँ न 1 करोड जाने टिकट हो। परमेश्वरको उपस्थितिको टिकटको पैसा कति हो? 1 करोड रुपियाँ। ल छ तपाईँसँग भन्दा छैन, कति छ? 50 रुपियाँ छ। 50 रुपियाँ मात्रै ल ल्याऊ, ल्याऊ, 50 रुपियाँ ल्याऊ भने ल ठिक छ 50 रुपियाँ। अर्कोसँग कति छ तिमीसँग परमेश्वरको आउन भन्दाखेरि मसँग 1 रुपियाँ मात्रै छ हजुर, 1 रुपियाँ मात्रै, ल ठिक छ 1 रुपियाँ। अनि 50 रुपियाँ तिर्नेले 1 रुपियाँ तिर्नेलाई हेप्छ के? समस्या चाहिँ यहाँनिर छ। थाहा छ तिमीभन्दा म 50 गुणा बढी तिरेको हो मैले, मलाई तिमीले धेरै फुर्ती नदेखाऊ। तर परमेश्वर के भन्छ, तिमीलाई थाहा छ यो यहाँ आउने टिकट कति हो? 1 करोड हो। तिमीले 50 रुपियाँ तिरेर 1 रुपियाँ तिर्नेलाई हेपेको, हेप्न मिल्दैन। भनेको मतलब there is no difference. 50 रुपियाँ तिर्ने र 1 रुपियाँ तिर्नेमा केही पनि फरक छैन कि खासमा चाहिँ। किन टिकटको मूल्य कति हो? 1 करोड हो नि त। दुवैजनालाई अलिकति जति छ त्यति ल्याऊ भनेर परमेश्वरले उसलाई स्वीकार गर्नुको लागि जे छ त्यसले कसैले छैन भने पनि उसलाई स्वीकार गर्नुहुन्छ। तर हाम्रो समस्या के छ भनेदेखि हामीसँग परमेश्वरले हामीलाई जे दिन लाग्नु भएको छ, what God is trying to give us चाहिँ के छ? प्राइसलेस छ, अनन्त जीवन छ। होइन, तपाईँले जे पाउनुहुन्छ नि एक दिन तपाईँ छक्क पर्नुहुन्छ, प्रभु म त्यसको योग्य थिएँ र होइन। अरबौँ अरबले नपाउने कुरा तपाईँलाई उहाँले दिँदै हुनुहुन्छ, अनि तपाईँले पनि केही दिँदै चाहिँ हुनुहुन्छ। फेरि तपाईँको चाहिँ के छ, तर तपाईँले दिएको आधारमा चाहिँ होइन, होइन। चाहे 1 रुपियाँ दिनुहोस्, चाहे 50 रुपियाँ दिनुहोस्, चाहे 1000 रुपियाँ दिनुहोस्, त्यो चाहिँ के पनि फरक छैन। तर के फरक छ? फरक चाहिँ तपाईँको हृदयमा छ। फरक चाहिँ what do you think about your सेल्फमा छ। फरक चाहिँ के छ, तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ र तपाईँले अरूको बारेमा के सोच्नु भन्ने कुरा चाहिँ छ। हाम्रो यो संसारको जीवनमा होइन, तपाईँले के गर्नुभयो, तपाईँसँग के छ, तपाईँको शिक्षा कति छ, तपाईँको तालिम कति छ, त्यो मतलब छैन होइन। तर के मतलब छ, तपाईँले आफूले आफूलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ र तपाईँले अरूलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। यदि तपाईँले आफूले आफूलाई म एकदमै राम्रो मान्छे हो भनेर तपाईँमा भित्रदेखि त्यसो लाग्छ भनेदेखि you have got a problem. तपाईँलाई चाहिँ के छ, समस्या छ। र तपाईँले अरू मान्छेलाई हेप्ने तपाईँको चलन छ भनेदेखि तपाईँमा समस्या छ, परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुन्न होइन। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि को आत्मिक, को संसारिक। हामी प्रभु येशू ख्रीष्ट क्रुसमा नमर्नु भएको त हामी सबै नर्कमा जाने हो, याद गर्नुहोस् होइन। कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि हामी सबैले अनन्त जीवन पाएको हो, पापको क्षमा पाएको हो। अनि त्यसमा धन्यवादी भएर हामीले गर्न सकेको गर्नु खोज्यो। हामी कतिजना अलि धेरै गर्न सक्नेहरू छौँ, कतिजना अलि थोरै गर्न सक्नेहरू छौँ, कतिजना अलि धेरै समय दिन सक्नेहरू छौँ, कतिजना अलि थोरै समय दिन सक्नेहरू छौँ। ठिक छ, परमेश्वरले कसैलाई पनि तपाईँले गर्नु भएन भने परमेश्वरले माइन्ड गर्नुहुन्न कि खासमा होइन। किनभने तपाईँ र मेरो हुने केही पनि कुरा होइन। आमा बुवाले आफ्नो छोराछोरीलाई होइन जसरी हेर्नुहुन्छ, परमेश्वरले हामीलाई त्यसरी छोड्नुहुन्छ नि। तिम्रो के छ होइन, ठिक छ, जसो गरे पनि ठिक छ, स्वीकार गर्नुहुन्छ। तर कहिलेकाहीँ छोराछोरीलाई किन गाली गर्नुपर्ने हुन्छ? जब छोराछोरीहरू आफै झगडा गर्न थाल्ने हुन्छ होइन, त्यतिखेर उसले उसलाई ए यो मान्छे यस्तो भनेर एकजनाले ठुलोले सानोलाई लात हानेर जब खसाल्छ भने त्यसपछि आमा बाउले चाहिँ के गर्नुपर्ने हुन्छ? इन्टरभिन गर्नुपर्ने हुन्छ। अनि यहाँ परमेश्वरले पनि हामीलाई भन्नु खोजेको कुरा चाहिँ के छ भने तिम्रो धार्मिकता प्रब्लम छैन कि तिम्रो धार्मिकताको कारणले स्वर्ग जाने पनि होइन, पाप क्षमा पनि धार्मिकता प्रभु येशू ख्रीष्ट तिम्रो लागि क्रुसमा मर्नुभयो, त्यस कारणले गर्दाखेरि तिमी त्यो धर्मकर्मको कुरा छोडिदेऊ। आउँदाखेरि त्यो ढोकाबाट आउँदाखेरि चाहिँ के छ, म पापी भनेर आउन सिक, प्रभु धन्यवाद भनेर आउन सिक, नम्रतामा आउन सिक, मलाई तपाईँको अनुग्रह चाहिन्छ प्रभु, तपाईँको अनुग्रह भएन भने मेरो कुनै पनि धार्मिकताले केही पनि हुँदैन भनेर झुकेर आउन सिक भनेर चाहिँ भन्नुहुन्छ।
अनि यो कर उठाउनेको प्रार्थना तपाईँले हेर्नुहोस् त, कर उठाउने प्रार्थनाले कसरी उसले प्रार्थना गर्यो होइन। उसमा चाहिँ ऊ अगाडि आउन सकेन, ऊ टाढैबाट उभियो, ऊ माथि हेर्न सकेन होइन। उसमा एउटा के छ, एउटा नम्रतामा चाहिँ ऊ आएको छ, ब्रोकननेस भनेर भन्छ। उसको हृदय चाहिँ टुटेको छ, छाती पिटेको भनेको चाहिँ के हो? कसले पिट्छ छाती? उसले छाती पिटेको छ उसले, र उसले आफ्नो पाप स्वीकार गरेको छ, म चाहिँ पापी हुँ, म पापीमाथि दया गर्नुहोस् भनेर चाहिँ के भनेको छ? कर उठाउनेले भनेको छ, I am a sinner होइन, मलाई प्रभु तपाईँको आवश्यकता चाहिन्छ, म पापी छु भनेर जब उसले भनेको छ भनेदेखि त्यही त हो। तपाईँले त्यो फरिसीको प्रार्थनामा हेर्नुहोस्, नम्रता छ कि छैन? त्यसमा नम्रता छैन होइन। फरिसीको प्रार्थनामा हेर्नुहोस्, उसले कुनै आफ्नो पाप स्वीकार गरेको छ? छैन। फरिसीको प्रार्थना प्रार्थना हो, प्रार्थना नै होइन, ऊ त परमेश्वरलाई लेक्चर दिन आएको हो। उसले चाहिँ फरिसीले के गर्यो? परमेश्वरलाई लेक्चर दिएर गयो उसले। अनि किन धन्यवाद दिने? किनभने म राम्रो छु प्रभु, तपाईँ खास दिनुपर्ने त तपाईँले हो भन्न बेर लाउँदैन। उसले चाहिँ के छ, you should thank me that I am so good, तपाईँले चाहिँ मलाई धन्यवाद दिनुपर्ने हो किनभने म चाहिँ यस्तो राम्रो छु भनेर यो फरिसीले चाहिँ त्यो भनेको छ होइन। अनि यहाँ तपाईँ र मैले बुझ्नु परेको कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासी भएर हरेक हप्तै पछि हप्तै पछि हप्तै पछि परमेश्वरकोमा आइरहेका हुन्छौँ। अनि हप्तै पछि परमेश्वर हेरिराख्नु भएको हुन्छ होइन। तपाईँ को हो, तपाईँले के गर्नुभएको छ, it doesn't matter होइन। परमेश्वरको नजरमा तपाईँको अचिभमेन्ट कति गरिरहेछ त्यो केही छैन होइन। परमेश्वरले काम हो भनेदेखि त परमेश्वरले चुट्की बजाएर होइन स्वर्गदूत पठाएर सब काम गर्न सक्नुहुन्छ होइन। धेरैपल्ट हामीलाई कामको घमण्ड आउँछ कि खासमा चाहिँ, विशेष हामी अगुवाहरूलाई आउन सक्छ, सबैलाई आउन सक्छ, अलिकति काम गर्ने सबैलाई आउँछ। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले तिमी ठिक छौ, I am going to accept you भन्ने होला नि चाहिँ प्रभु म योग्य छैन, प्रभु म चाहिँ कमजोर छु, मलाई तपाईँको सहायता चाहिन्छ, प्लिज हेल्प मी प्रभु, मैले तपाईँको सेवा गर्न पाएकोमा म चाहिँ ग्रेटफुल छु, I am grateful that you are using me, म प्रभु तपाईँलाई धन्यवाद दिएर म चाहिँ गर्छु। यो चाहे जुनसुकै एउटा चप्पल मिलाउने मात्रै किन नहोस् होइन, यहाँ चप्पल छैन फुकाल्न लाएर मिलाउने पनि होला कोही कोही होइन, एउटा कुचो लाएर एउटा सफा गर्ने किन नहोस् होइन। तपाईँले र मैले के काम गर्नु, कतिपटक मान्छेले प्रचार गर्नु एकदमै ठुलो काम भनेको त्यो होइन। परमेश्वरको नजरमा त हामी बराबर छौँ, हाम्रो भूमिका फरक छ, तर परमेश्वरको नजरमा सबै काम त्यत्तिकै आदरणीय छ। तर प्रचार गर्ने मैले पनि घमण्डमा प्रचार गरेँ भने फरिसी जस्तै हुन्छ। अब मैले जस्तो प्रचार गर्ने कोही छ र यहाँ भनेर मैले पनि कहिले घमण्ड आउन सक्छ नि त अनि होइन। ल मैले प्रचार गरेँ भने मान्छे सब के हो केही त बुझ्दैन भन्ने आउन सक्छ, हरेक पास्टरहरूलाई आउन सक्छ, हरेक सिकाउने मान्छेले त्यस्तो घमण्ड आउन सक्छ। जुन दिन घमण्ड आउँछ त्यो दिन परमेश्वरको सामुन्ने चाहिँ हामी के हुन्छौँ, हामी इन्कार हुन्छौँ, रिजेक्ट हुन्छौँ। यो फरिसी नराम्रो थिएन, हेर्नुहोस्, फरिसी राम्रै मान्छे हो। फरिसी उपवास हप्ताको दुईचोटि उपवास बस्ने मान्छे हो, सबै कुरामा दशांश दिने मान्छे हो, ऊ सबै मोसाको व्यवस्था पालन गर्ने मान्छे हो। तर उसको समस्या के थियो? उसमा नम्रता भन्ने कुरा केही पनि थिएन। उसले चाहिँ म आफू धर्मी परमेश्वरकोमा चाहिँ के छ, ऊ चाहिँ धन्यवाद दिएर उसलाई परमेश्वरले लेक्चर दिन मात्रै आउँछ चर्चमा। सधैँ आउँदाखेरि चाहिँ उसले चाहिँ के गर्नु खोजिरहेछ, प्रभु म अरू जस्तो छैन, म जस्तो राम्रो तपाईँको कोही छैन भनेर प्रभुको सामुने उसले चाहिँ के गर्न आउँछ, प्रभुको सामुने आफ्नो बयान गर्न, आफ्नो बखान दिन मात्र आउँछ। परमेश्वरले के भन्नुभयो, ऊ चाहिँ एउटा धेरै नै असल मान्छे हो, तर उसको समाजको सबैभन्दा तल्लो मान्छे, जसले असल काम केही पनि गरेको छैन, तर त्यो मन्दिरमा आउँदाखेरि, परमेश्वरको उपस्थितिमा आउँदाखेरि छाती पिटेर प्रभु म पापीमाथि दया गर्नुहोस्, म तपाईँको उपस्थितिमा आउन योग्यको छैन भनेर आउँदाखेरि ऊ के हुन्छ, त्यो फरिसीभन्दा ऊ चाहिँ धर्मी भएर चाहिँ जान्छ। त्यो भएकोले गर्दाखेरि मैले त हामीहरू सबैजनालाई भन्नुपर्ने कुरा चाहिँ तपाईँको वरिपरिको मान्छेहरू को छ, कस्तो छ, त्यो कोही पनि मतलब छैन। भोलि पर्सि जब हामी यो संसारको यात्रा सिधेर स्वर्गमा जान्छौँ नि होइन, यो मान्छेले गर्दा त्यो मान्छेले गर्दा भन्ने चाहिँ नभएको होस्। हामीहरू चाहिँ के गर्छौँ, परमेश्वरको भन्दा बढ्ता अरू मान्छेले हाम्रो बारेमा के सोच्यो भन्ने कुराले हामीलाई चाहिँ के गर्छौँ, त्यसले पिरोलिराखेको हुन्छ। म के भन्छु भनेदेखि हाम्रो यो संसारको यात्रा चाहिँ एउटा गाडीको यात्रा जस्तो हो कि खासमा चाहिँ, होइन? We are going somewhere. तपाईँ कुनै मान्छेसँग यति साह्रो प्रेममा पनि नफस्नुहोस् कि त्यो गाडीमा सँगै बसेको मान्छे तिमीले गर्दा आफ्नो डेस्टिनेसन आउँदा पनि झर्न मन नलाग्ने होस्। बसको यात्रा लामो छ, तर त्यो मान्छेसँग एकदम कुरा गर्दा रमाइलो भएर झर्नै मन लाग्दैन, ल मेरो आयो भनेपछि यति साह्रो घृणा पनि नगर्ने होस् कसैलाई कि तपाईँको डेस्टिनेसन आउनुभन्दा अगाडि म त छोड परेँ, यो बसमा के बस्ने, म त छोडेँ भनेर जाने चाहिँ भएको होस्, होइन? हाम्रो सामुन्ने एउटा चुनौती आउने चाहिँ के हो, कहिलेकाहीँ परमेश्वरले तिम्रो स्टेसन त्यो हो भन्ने ठान्दाखेरि हामी सिटमा बसेको मान्छेसँग गफ मिलेर त्यहाँ गएको गएँ, म छोडिदिएँ, म फेरि घुमेर आउँछु भनेर त्यसरी गरिरहेको हुन्छौँ भने कतिपटक चाहिँ म त ओर्लेँ, यस्तो बसमा के बस्ने भनेर हामी चाहिँ ओर्लिरहेको हुन्छौँ। कुरा त्यो होइन, कुरा तपाईँ र तपाईँको परमेश्वरको मात्रै हो। हाम्रो आराधना परमेश्वरकोमा पुगेको छ कि छैन, at the end of the day, होइन, what matters is your worship being accepted by God or not. तपाईँको आराधना, तपाईँको प्रार्थना, तपाईँको भक्ति परमेश्वरको सामुन्ने पुगेको छ कि छैन, त्यो कुरा चाहिँ म्याटर हुन्छ। त्यो पुगेको छैन भने संसारको मान्छे 100जना मान्छेले, 1000जना मान्छेले, लाखौँ मान्छेले कस्तो आत्मिक भनेर त्यसले केही हुनेवाला छैन। तर तपाईँको पुगेको छ भने संसारको कुनै पनि मान्छेले नगर्ने पनि तपाईँले पिर गर्नु पर्दैन। यो दुवैजना फरिसी र कर उठाउने फर्केर जाँदाखेरि उनीहरू दुवैजना चाहिँ एकजना चाहिँ खुसी भएर गयो, अर्को दुखी नै भएर गयो। थाहै छैन परमेश्वरले चाहिँ उसलाई स्वीकार गरेको छ भन्ने कुरा कर उठाउनलाई थाहा छैन, परमेश्वरले स्वीकार गरेको छैन भन्ने कुरा फरिसीलाई थाहा छैन। अनि त्यो चाहिँ हाम्रो स्टेट हो। तपाईँ र मेरो स्टेट चाहिँ के, we don't know. तपाईँ र मलाई थाहा छैन हाम्रो भक्ति परमेश्वरले मा स्वीकार भएको छ कि छैन भन्ने। चाहे नयाँ विश्वासी होस्, केही समयको होस्, चाहे सबभन्दा पुरानो विश्वासी होस्, चाहे पास्टर होस्, लिडर होस्, हामी सबैजनाको एउटा डर चाहिँ के हुनुपर्छ, मेरो भक्ति परमेश्वरमा स्वीकार छ कि छैन। जब जब हामी मण्डलीमा घमण्डमा आउँछौँ भनेदेखि, मान्छेको कारणले गर्दा त्यो मान्छे जस्तो म छैन भन्ने हिसाबले आउँछौँ भनेदेखि हामीले परमेश्वरलाई बेवास्ता गरेका छौँ। तर हामी परमेश्वरको खातिर आएका छौँ। मान्छेले जेसुकै सोचोस्, म नम्रतामा आएको छु, म एउटा एकदमै टुटेको हृदय लिएर आएको छु, म परमेश्वरबाट केही लिएर आशिष लिएर जान्छु, होइन? याकुबको नाम इस्राएलमा परिवर्तन भएको छ कि त्यो फाइट एउटा एकदम अचम्मको फाइट छ एकदम। याकुबले के भन्यो, प्रभु तपाईँले आशिष नदिएसम्म म छोड्नेवाला छैन, छोड छोड भनेर भन्दाखेरि म छोड्दिनँ भन्यो। You must bless me, I will not let you go. अनि त्यसपछि उसको नाम याकुबबाट के भयो, इस्राएलमा परमेश्वरसँग सङ्घर्ष गर्ने भनेर परिवर्तन भएको चाहिँ त्यो हो, होइन? तपाईँ र मको आशिष, प्रभु म चर्चमा आएँ भने तपाईँको आशिष नलिकन चाहिँ म जाँदिनँ, मलाई त्यो I don't care about people. तपाईँले अगुवाको पनि गर्नु पर्दैन, तपाईँले पास्टरको पनि गर्नु पर्दैन, कुनै विश्वास गर्नु पर्दैन। त्यो भनेको मतलब तपाईँले मान्नु पर्दैन भनेको होइन, चर्चको कुराहरूमा छ भने त गर्नुपर्छ, तर भक्तिको कुरामा तपाईँले के गर्नुपर्छ, परमेश्वरले को आशिष नलिकन म आज यो आइतबारको दिन म फर्किँदैन, होइन? कुनै पनि मान्छेलाई इम्प्रेस पार्न नआउनुहोस्, कुनै पनि मान्छेलाई देखाउन नआउनुहोस्, कहिले पनि घमण्ड गरेर नआउनुहोस्, सधैँ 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 नम्रतामा आउनुहोस् र परमेश्वरको आशिष म लिएर जान्छु। I want one thing, एउटा कुराको लागि म मण्डलीमा आएको छु, यो परमेश्वरको आशिष। त्योभन्दा बढ्ता मलाई संसारमा न के चाहिन्छ न केही म आशा गर्छु, त्योभन्दा अरू मलाई केही पनि चाहिँदैन भने तपाईँ आउनुभयो भने एक दिन तपाईँले छक्क पर्नुहुनेछ, तपाईँमा परमेश्वरको आशिष तपाईँले पाउनुहुन्छ कि। तर तपाईँ 10जना मान्छेको 10वटा कुरा सोधेर 10तिर फर्किनुहुन्छ भनेदेखि तपाईँले परमेश्वरको उपस्थिति के हो, परमेश्वरको आशिष के हो भन्ने कुरा, कुन चराको नाउँ हो भन्ने कुरा थाहा हुँदैन। हामी जब मान्छेको कुराहरू सुनेर मान्छेकोमा घुमिरहेको छौँ भनेदेखि, अनि मण्डलीमा आउँदाखेरि तपाईँले परमेश्वरको बारेमा चाहिँ प्रभुले मेरो आज मलाई आशिष दिनुहुन्छ कि हुन्न, प्रभुले मलाई स्वीकार गर्नुहुन्छ कि हुन्न, मैले गरेको प्रार्थना स्वर्गसम्म पुग्छ कि पुग्दैन, अनि पुग्ने हो भनेदेखि प्रभु म पापी हुँ, मलाई दया गर्नुहोस्, मलाई तपाईँको खाँचो छ भन्ने त्यो एटिच्युडमा आएका छौँ भने परमेश्वरले हरेक टुटेको हृदयलाई उहाँले चाहिँ मलमपट्टि लगाइदिनुहुन्छ। तर जो मान्छेले चाहिँ प्रभु तपाईँको यो चर्चमा चाहिँ सब पापी नै पापी छ, मलाई पनि आउने दिक्कै लाग्छ, यो लास्ट टाइम हो, I'm sorry lord, यस्तो पापीहरूको बिचमा बस्न सक्दैन भन्ने छ भने तपाईँ कहिले पनि कुनै पनि चर्चमा फिट हुन्न, कुनै पनि चर्चमा फिट हुन्न, होइन? न तपाईँले परमेश्वरलाई कहिले देख्नुहुन्छ, हरेक ठाउँमा तपाईँलाई इरिटेट लाग्छ कि। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरको आराधना गर्दाखेरि परमेश्वरको आराधना गर्ने बाहेक अर्को कुनै पनि एजेन्डा नलिकन आउनुहोस्। सेवा गर्ने मौका पायो भनेदेखि नम्रतामा प्रभु तपाईँले दिएको सेवालाई म धेरै नै धन्यवादी छु भन्ने हिसाबले त्यसरी सेवा गर्नुहोस् र परमेश्वरको आशिष तपाईँको जीवनमा चाहिँ आएको होस्। जब परमेश्वरको आशिष तपाईँको जीवनमा आउँछ भने त्यो धेरै धेरै ठुलो कुरा हो। हेर्नुहोस्, तपाईँको जीवनमा, तपाईँको काममा, तपाईँको परिवारमा, तपाईँको करियरमा, तपाईँको 10 पुस्तासम्म जान सक्छ यो चाहिँ, जब परमेश्वरको साँचो आशिष तपाईँकोमा आउँछ भनेदेखि। तर परमेश्वरको आशिष छैन भने हामीमा सधैँ स्ट्रगल हुन्छ, सधैँ हामीमा चाहिँ पीडा हुन्छ, किन परमेश्वरको उपस्थिति छैन अनि अर्कैको उपस्थिति हुन थाल्छ त्यसपछि। अनि त्यो भएकोले गर्दाखेरि कुनै एउटा व्यक्ति, चाहे एउटा नयाँ विश्वासी होस्, चाहे हामी म जस्तो पास्टर होस्, हामीहरू सबैको एउटै छ। We are all in the same place. हामीहरू सबै चाहिँ एउटै ड्याङको मुला भन्छ नि, होइन? हामीहरू सबै चाहिँ के हो, त्यो हो। त्यस कारणले गर्दाखेरि हामीहरू सबैको चाहना पनि के हो? परमेश्वरको आशिष हो, परमेश्वरको अभिषेक हो। परमेश्वरको आशिष लिन I am here for God's blessing and nothing more. त्योभन्दा अर्को मेरो कुनै पनि कुरा छैन, त्यसैको लागि मात्र म आएको छु भनेर हामी आउँछौँ भनेदेखि र हामी यस्तो एटिट्युड, प्रभु तपाईँको आशिष बिना चाहिँ म फर्किँदैन, I want your blessing, मलाई आशिष दिनुहोस् प्रभु, मलाई तपाईँको यो हप्ताभरिलाई पुग्ने आशिष दिनु, म अर्को हप्ता फेरि आउँछु भनेर जब हामी त्यसरी आउँछौँ, हरेक हप्तै पछि हप्तै पछि हप्तै पछि आउँछौँ भनेदेखि तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको डेस्टिनी चाहिँ के हुन्छ? परमेश्वरले तपाईँ त्यसलाई छुट्टै किसिमले सेभ गरेको हुन्छ कि तपाईँ एउटा आशिषको पात्र बन्नुहुन्छ। You will be blessing to the world भन्छ। जहाँ जहाँ तपाईँ जानुहुन्छ त्यहाँ त्यहाँ आशिष पाउँछ कि मान्छेहरूले। तपाईँ मात्रै आशिष पाउने होइन, तपाईँलाई एउटा च्यानल अफ ब्लेसिङ बनाउनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ आशिष आउँछ कि खासमा। तर तपाईँ र म परमेश्वरको छैन भने जहाँ जहाँ गयो त्यहाँ त्यहाँ समस्या आउँछ। योना जस्तो परमेश्वरबाट भाग्यो, डुङ्गामा बस्यो, डुङ्गै पल्टिएर मान्छेको सामान नोक्सान भयो। कतिपटक हामी परमेश्वरबाट भाग्दाखेरि चाहिँ त्यस्तो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि के हुनु पर्यो? प्रभु म नम्रतामा आएको छु, म मेरो टुटेको हृदय लिएर आएको छु, एउटै कुरा म चाहन्छु, तपाईँ परमेश्वरको उपस्थिति, तपाईँ परमेश्वरको आशिष, त्यो हो। मेरो अर्को कुनै एजेन्डा छैन। Don't have any other agenda. परमेश्वरको घरमा आउँदाखेरि कुनै पनि अर्को एजेन्डा लिएर नआउनुहोस्, एउटै एजेन्डा लिएर आउनुहोस्, मलाई परमेश्वरको आशिष चाहिन्छ, होइन? म परमेश्वरको आशीर्वाद लिएर मात्रै फर्किन्छु यस मण्डलीमा। म मेरो जे प्रार्थना गर्छु मेरो हृदयदेखि गर्छु, नम्रतामा गर्छु, पापको स्वीकार गरेर गर्छु र प्रभुको करुणा कृपाको निम्ति गर्छु भने जब हामी आउँछौँ भनेदेखि टुटेको हृदयहरूलाई जोड्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। घमण्डी हृदयलाई तोड्ने पनि परमेश्वर हुनुहुन्छ, होइन? हामी घमण्डमा आयौँ भने हाम्रो घमण्ड, परमेश्वरले के भन्नुहुन्छ? तिम्रो हृदयलाई तोड्न पनि मलाई आउँछ भनेर भन्नुहुन्छ, होइन? तिम्रो हृदय टुटेको छ भने जोड्न मलाई आउँछ भनेर परमेश्वर जोड्नुहुन्छ। तिम्रो हृदय घमण्डले भरेको छ भने कसरी तोड्ने भन्ने कुरा पनि परमेश्वरलाई आउँछ। त्यस कारणले गर्दाखेरि हामी बुद्धिमानी भएर नम्रतामा आयौँ भनेदेखि परमेश्वरको आशिषलाई चाहिँ हामीले अनुभव गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको आराधना गर्न हामी आएका छौँ प्रभु। यो लुका 18मा दुईजना कर उठाउने र फरिसीको दुई किसिमको आएको जस्तै हामीहरूमध्ये कतिपटक हामी फरिसी आएको जस्तो आउँछौँ प्रभु। तपाईँ परमेश्वरमा हामी टुटेको हृदय, पश्चातापी हृदय होइन, तर प्रभु एउटा घमण्डमा हामी आइराखेका हुन्छौँ। हाम्रो घमण्डको हृदयलाई तपाईँले तोड्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँ परमेश्वरको आशिष लिएर मात्रै हामी जाने हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको अभिषेक लिएर मात्रै जाने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।